पनि छ। धेरै सङ्घर्षपछि यो वन हामीले आफ्नो उसमा कोल्टामा पारेका छौँ। धेरै साथीहरूलाई सम्झिनुपर्छ। हामीहरूले हिजोको दिनमा यो जङ्गल ल्याउँदै गर्दा कति साथीहरूले सङ्घर्ष गर्नुभएको छ, उहाँहरूको नाम पनि हामीले सम्झिनुपर्छ। विगतका पुराना समितिहरूलाई पनि हामीले चाहिँ माया गर्नुपर्छ। त्यसैले गर्दा वन हामीलाई निकै आवश्यकता छ र वन हाम्रो सम्पत्ति हो भन्ने कुरा सबैले आफूले चाहिँ मम गरेर चाहिँ काम गर्नुपर्छ। व्यक्तिगत सम्पत्ति सबैका हुन्छन्, तर यो सम्पत्ति हाम्रो हो भन्ने चाहिँ चाहना हुनुपर्छ। वन भनेको सिर्फ दाउरा घाँस काट्नको लागि मात्रै होइन, यो वैज्ञानिक कारणहरू पनि छन्। त्यसले गर्दा हामीले यो वन जोगाइराख्यौँ भने हाम्रा छोरा नाति पनातिहरूले पनि यो वन संरक्षण गर्न पाउँछन् भन्ने उद्देश्यका साथ हामीले चाहिँ वन संरक्षण गर्नुपर्छ। हामीले कमसेकम अहिले करी भनेको के हो त थाहा पाएका छौँ, तर हाम्रा छोरा नाति पनातिका बेलामा करी भनेको के हो भने सोध्नुहुने होला त हामीले, यदि वन संरक्षण गर्नु सकेनौँ भने। त्यसैले गर्दा म वन संरक्षण गर्दा धेरै पछि मैले चाहिँ धेरै पटक चाहिँ हात्तिखाल समुदाय अध्यक्ष उहाँहरूलाई चाहिँ मैले अनुरोध गरेको थिएँ, कमसेकम बिरुवा रोप्ने चाहिँ सुरुवात गरौँ भनेको थिएँ। अहिले भर्खर 3-4 बिघा जग्गामा कति बिरुवा रोपेको छ, आगामी दिनमा कति सकिन्छ हामीले बिरुवा रोप्नेतिर पनि ध्यान जानुपर्छ। किनभने सबै वनमाराले चाहिँ सत्यनाश पारिसकेको छ जङ्गलहरू, बाँकी रहेको आधै भूभागहरूमा बिरुवा रोप्नुपर्ने चाहिँ हामीले चाहिँ अभियान चालु गर्नुपर्छ। त्यसैले गर्दा यो हाम्रो सम्पत्ति भएकोले हिसाब किताबहरू उहाँले चाहिँ अहिले चाहिँ आर्थिक कारोबारहरू चाहिँ भन्नुभएको छ, के के भएको छ आर्थिक कारोबारहरू तपाईँले पनि यो बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। यहाँ आएर तारी बजाएर मात्रै जानुभन्दा पनि हाम्रो सम्पत्ति कति हो, कति हाम्रो सम्पत्ति चाहिँ आर्जन गऱ्यौँ र कति चाहिँ खर्च भएको छ एक वर्षमा, र आगामी दिनमा हाम्रो उद्देश्य के हो, हामीले के के गर्ने भन्ने कुरा हो। तपाईँहरूका पनि केही प्लानहरू आउनुपर्छ त्यताबाट उहाँले लेख्नु भएको छ। अब हामीले चाहिँ यो भन्दै गर्दा काम त धेरै गर्न मन छ, धेरै प्रस्तावहरू ल्याउनु भएको छ, तर के हुन्छ घाँटी हेरेर हात निड्नुपर्छ। हामीले चाहिँ धेरै लगानी गर्न खोज्यौँ तर पुँजी थोरै भयो भने के हुन्छ, हिजोको दिन जस्तै फेरि लट्ठेचार गर्नुपर्छ। यो समितिलाई मैले के भने हिजोको दिन जस्तो लट्ठेचार गर्ने व्यवस्था चाहिँ नगराउनु होला, आय आर्जनलाई हेरेर मात्रै काम गर्नु होला। काम गर्न त यहाँ देशलाई स्वर्ग बनाउन, यो चाहिँ बाटामा पिच गर्न सबै गर्न मन छ हामीलाई, तर पनि यसको व्यवस्थापन के हो, पहिला वन संरक्षण गर्ने वनपालेलाई त दिने कति हो त्यो हेरेर मात्रै अन्यत्र चाहिँ हात हाल्नु होला। यति धेरै चाहिँ ऊ त ल्याउनु भएको छ, प्रस्ताव त धेरै राम्रा छन्, उयो सिङ्गापुर बनाउँछु देश भने जस्तो हुन्छ, फेरि भोलि यो सिङ्गापुर बनेन भने बर्बाद हुन्छ, भोलि फेरि यही चाहिँ वनपाले खर्च पुगेन उपभोक्ताजीहरू पैसा उठाउनुहोस्, लट्ठीचार गरौँ भने फेरि गाह्रो हुन्छ। त्यसैले गर्दा सर्वप्रथम के गर्नु पऱ्यो हामीले भने वनको आयोजन कति छ त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले वनपाले खर्च कति, अफिसियल खर्च कति, त्यो छुट्याएर मात्रै बाहिर जानु। आज मैले के भन्छु, कमसेकम एक वर्षको आयोजनले 2-3 वर्षसम्म वनपाले पाल्ने पैसा चाहिँ हामीसँग खातामा हुनुपर्छ। त्यसले गर्दामा तपाईँहरू चाहिँ अब काम गर्न मन हुन्छ सबैलाई, अब चाहिँ प्रेम पार्क बनाउनु मन होला, खेलकुद खेल्न मन होला, अरू केही गर्न मन हो त गर्नु त गर्नुपर्छ, तर पनि के भने आफ्नो आर्थिक स्थिति के छ त भनेर काम गऱ्यौँ भने यो त राम्रो हुन्छ। त्यसले गर्दामा घरमा पनि हामीसँग पुँजी थोरै, अब ठुलो चाहिँ घर बनाउनु लाग्यो भने के हुन्छ, ऋण लाग्छ, ऋण लाग्यो भने के हुन्छ, ऋण त तिर्नुपर्छ भोलि, ऋण नतिरे के हुन्छ भने फेरि सरकारी लाने हुन्छ। त्यसले गर्दा यसलाई अलिक विशेष सोचेर काम गर्दा ध्यान दिएर आफ्नो चाहिँ हाम्रो वनको हैसियत के हो त्यो अनुसार मात्रै अगाडि बढ्न चाहिँ मैले यो समितिलाई चाहिँ अनुरोध गरेँ। अन्य कुरा त उपभोक्ता साथीभाइहरूले पनि सरसल्लाह दिनुहोला, टाइम टाइममा यो हाम्रो सम्पत्ति हो अनि भनेर चाहिँ वन हेर्ने कुरा क्रममा बोलाउने समितिले बोलाउने क्रममा हामी यहाँ उपस्थित हुने क्रममा हामी सब सकारात्मक हिसाबले आउनुपर्ने हुन्छ भन्दै यो चाहिँ 27औँ वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वनको अवस्था र अहिलेको अवस्था अलि सुधारेर आएको छ र यो हात्तिखाल सामुदायिक वनले गरेका काम हात्तिखाल जनशक्ति प्रावि स्कुल पनि हात्तिखाल सामुदायिक वन भएपछि मात्रै त्यो सुचारू भएको थियो। अहिले हात्तिखाल सामुदायिक वनले सुरुमा शिक्षामा लगानी गरेको थियो। यो हात्तिखाल सामुदायिक वनको आर्थिक सङ्कलन भए पश्चात गरेको थियो र यस्ता राम्रा उदाहरणीय कामहरू गर्दै जाओस्। र अहिले पनि यो तारजालीले गर्दा हामी पनि यही उपभोक्ता भएको कारणले तारजालीले गर्दा धेरै संरक्षण भएको छ बाटो लाइनमा र विशेष गरेर यो समितिलाई यो तारजाली गराउने उपभोक्ताज्यूहरूले को माग अनुसार नै भएको थियो होला। सबै गरी यो काम भएको अति राम्रो काम भएको छ त्यो तारजाली। र अब आउँदा दिनहरूमा पनि यो हात्तिखाल सामुदायिक वनभित्र हामीले हिजो पनि खेलकुदमा पनि थुप्रै सहयोग भएको थियो। अहिले पनि शिक्षा, खेलकुद लगायत यो पिकनिक स्पोर्ट, प्रेम पार्क जस्ता कुराहरू ल्याउनु भएको छ। उहाँहरूलाई यो ग्राउन्डमा विशेष अनुरोध गर्दै र 27औं साधारण सभामा उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
होइन, तपाईँ हामीले देखेका छौँ यो हिउँदभरि पानी परेन, यो जलवायु परिवर्तन भइराखेको छ। हामीले बालेका दाउराका कुरा होला, उद्योग धन्दाबाट आएका कुराहरू होलान्, गाडी घोडाका धुवाँका कुराहरू होलान्, यी सबै कुराहरूले गर्दा वातावरण अत्यन्त दूषित बनाएको छ। त्यसै कारणले नचाहेको बेला पानी पर्ने, जेठ मासमै पहिरो जाने, होइन, यी विभिन्न खालका अप्रत्याशित घटनाहरू घट्न थालेका छन्। यो जम्मै कुरा के हो भने हामीले यो कार्बन डाइअक्साइडको एउटा चाहिने प्रभाव दिन प्रतिदिन बढिरहेको अवस्था पनि छ। त्यसकारण हामीलाई यो मानव यो धरतीमा जीवहरू बाँच्नका निमित्त पनि गाह्रो भएको छ। त्यसकारणले जङ्गल सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामीले जोगाउनु पर्छ। जङ्गलले कार्बन डाइअक्साइड लिने र अक्सिजन फाल्ने काम गर्छ, जसले गर्दा हामीलाई बाँच्न सहज हुन्छ। त्यसकारण अबका दिनहरूमा हामीले हाम्रो जीवन संरक्षणका निमित्त पनि यो जङ्गल संरक्षण गर्ने, वृक्षारोपण गर्ने यी कुराहरूलाई अझ जोडतोडका साथ हामीले महत्त्वका साथ लाग्नुपर्ने हुन्छ। समितिले मात्रै एक्लै गर्ने कुरा केही हुँदैन। तपाईँ हामी राम्रो काम गर्ने साथ दियौँ भने समितिले पनि उत्साहका साथ काम गर्न सक्छ। र समितिले पनि के हो भने हामीले मात्रै गर्नुपर्छ भन्नुभन्दा पनि उपभोक्तालाई कसरी सक्रिय बनाउन सकिन्छ भन्नेतर्फ पनि समिति लाग्नुपर्छ। हामीले चाहिँ भेटाएनौँ भनेर दुईजना मात्रै जानुभन्दा पनि ल गाउँ गाउँबाट यतिजना जाउँ है भन्ने हिसाबले पनि यसलाई अपनत्व फिल गराउने, हामी दाउरा ल्याउन र घाँस ल्याउनका निमित्त मात्रै यो जङ्गल होइन, हाम्रो जीवनसँग हरेक कुराहरूसँग यो जीवनलाई कसरी सहज बनाउने कुरादेखि रोग व्याधिदेखिका कुराहरूबाट संरक्षण गर्नका निमित्त पनि वातावरण सन्तुलनका लागि पनि जङ्गल नभई नहुने चिज भएको कारणले गर्दाखेरि समितिलाई पनि मेरो आग्रह छ, उपभोक्ताहरूलाई कसरी सक्रिय बनाउन सकिन्छ त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र यहाँ भएका कार्यक्रमहरूमा विशेष यो वन संरक्षण गर्ने कुराहरू, वृक्षारोपण गर्ने कुराहरू कसरी संरक्षण प्रवर्धन गर्न सकिन्छ त्यो कुरालाई प्रमुख प्राथमिकताका आधारमा आफ्ना कार्यक्रमहरूलाई लैजाओस्, मेरो शुभकामना छ।